Welcome. यो भिडियोमा हामी हिमालयन डिस्टिलरी लिमिटेडको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। म लाइभ बस्दाखेरि अथवा म्यासेजहरूमा धेरैजनाले एचडिएलको फाइनेन्सियल एनालाइसिस गरिदिनु पर्यो सर, यो कम्पनीमा मैले इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो छ कि नराम्रो छ भनिदिनु पर्यो भनेर लेखिरहनु भएको हुन्छ र यो भिडियोमा तपाईँले त्यो कम्प्लिट एन्सर पाउनुहुनेछ। त्यो भएर मेक स्योर गर्नुहोला कि तपाईँ यो भिडियो एन्डसम्म हेर्नुहुन्छ भनेर। र यदि तपाईँ स्टक मार्केटबाट पैसा कमाउन चाहनुहुन्छ, राइट वेमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ राइट ठाउँमा आइपुग्नु भएको छ। किनभनेदेखि लास्ट 9 इयरदेखि म इन्भेस्टमेन्ट गरिरहेको छु क्यानाडामा। मैले नेप्से पुरै स्टडी गरेको छु। म भर्खरै नेपालबाट पनि आएको। नेपालमा 99.99% मान्छेहरूले इन्भेस्टमेन्ट त गरेको छ तर सबै रङ वेमा गरेको छ। त्यो भएर यो भिडियोहरूबाट म मान्छेहरूलाई कसरी राइट वेमा इन्भेस्टमेन्ट गर्ने भनेर सिकाउन चाहन्छु। र यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज एउटा सब्सक्राइब गर्नुहोला। र आज मात्रै मैले नेपालको बेस्ट इन्भेस्टमेन्ट भिडियो भनेर निकालेको छु ट्रेनिङ कोर्सहरू, त्यसको लिङ्क डिस्क्रिप्सनमा छ। मेक स्योर गर्नुहोला तपाईँ त्यसमा इनरोल हुनुहुन्छ भनेर। त्यसमा तपाईँले कम्प्लिट जुन एनालाइसिस मैले यहाँ गरेको छ त्यो तपाईँले आफैले गर्न सक्नुहुन्छ। मैले स्टेप बाई स्टेप देखाएको छ। जम्मा 5000 छ नेपाली रुपियाँ। यदि तपाईँ नेपालमा हुनुहुन्छ भनेदेखि, नेपालभन्दा बाहिर हुनुहुन्छ भनेदेखि जम्मा $49 मात्र छ। मेक स्योर गर्नुहोला त्यो कोर्स लिएर मात्र तपाईँ अगाडि बढ्नुहोला इन्भेस्टमेन्टको जर्नीमा। सुरुमा यो कम्पनीको बारेमा अलिकता हेरौँ। यहाँ हिमालयन डिस्टिलरी भनेर भनेको छ। अब मैले भनिरहनु पर्दैन यसले के बेच्छ भनेर। अलिकता तल आउनुभयो भने यसले लिक्विडहरू बेच्छ र कम्पनी एकदमै राम्रो छ, तर हेरेर मात्र थाहा हुँदैन फाइनेन्सियल एनालाइसिस नगरिकन। त्यो भएर जुन यो नम्बरहरू हुनेछ त्यो नम्बरहरू हामी के गर्नेछौँ भनेदेखि यो रेसियोमा हेर्नेछौँ। रेसियोमा नहेरेसम्म जे पनि राम्रो त देखिन्छ, तर रेसियोमा हेरेपछि मात्र थाहा हुन्छ कि यो कम्पनी र अरू कम्पनीमा फरक के छ र मैले कुन कम्पनीमा इन्भेस्टमेन्ट गर्दाखेरि मेरो पैसाको रिटर्न राम्रो आउँछ, म ढुक्क हुन्छु, म राति आनन्दले सुत्न सक्छु भनेर तपाईँले त्यो विश्वास गर्न सक्नुहुन्छ यो सबै एनालाइसिस गरिसकेपछि। सो विदाउट डिले यो कुराहरू हामी हेरौँ। र सुरुमा यहाँ तपाईँको ब्यालेन्स सिट देखाइएको छ, तल आउनुभयो भने प्रोफिट एन्ड लस स्टेटमेन्ट भनेर भनेको छ र यो दुइटै कुराहरू हामी एनालाइसिस गर्नेछौँ। पछि यो प्रोफिट एन्ड लसको नम्बरहरू जुन छ त्यो हामी रेसियोमा हेर्ने नै छौँ। र माथिदेखि आउँ, ब्यालेन्स सिट हामी सर हेर्नेछौँ र त्यसपछि हामी प्रोफिट एन्ड लसमा जानेछौँ। यहाँ एसेट्स भनेको छ, इक्विटी भनेको छ, लायबिलिटीहरू भनेको छ, नन करेन्ट एसेट्स भनेर पनि भनेको छ। त्योभन्दा पहिला चाहिँ हामी यो क्वार्टरको हेर्नेछौँ। यो चाहिँ इमिडिएट लास्ट क्वार्टरको हो भनेदेखि यो चाहिँ यही क्वार्टरको तर लास्ट इयरको, same quarter but last year होइन त। र हामी कम्पेयर पनि गर्नेछौँ नम्बरहरू कसरी बढिरहेको छ अथवा घटिरहेको छ भनेर। नन करेन्ट एसेट्स भन्छ। नन करेन्ट एसेट्स भनेको लङ टर्म एसेट्सहरू। अब यसलाई पिपिई पनि भनिन्छ, प्रोपर्टी प्लान्ट इक्विपमेन्ट भनेर यहाँ देखाइएको छ नम्बरहरू। र यो चाहिँ तपाईँको कति हो भनेदेखि 752 मिलियन रुपिज हो होइन। त्यो कुरा नबिर्सिनु होला, जिरो थपिरहनु पर्दैन, यहाँ जिरो भनेर भनेको छैन, कहिलेकाहीँ यहाँ जिरो भनेको हुन्छ ठुलो नम्बर छ भनेदेखि, तर तपाईँले यहाँ जिरो थप्नु पर्दैन, यो सिधै छ नम्बरहरू। क्यापिटल वर्क इन प्रोग्रेस भनेर यहाँ देखाइएको छ, इन्ट्यान्जिबल एसेट्सहरू भनेको छ, टोटल नन करेन्ट एसेट्स भनेर यहाँ देखाइएको छ जुन 1.1 बिलियन रुपिज छ है त। करेन्ट एसेट्स भनेको इमिडिएट एसेट्स जुन एक वर्षभित्र तपाईँले युज गर्न सक्नुहुनेछ। नन करेन्ट भनेको चाहिँ एक वर्षभन्दा बढी युज गर्न मिल्ने एसेट्सहरूलाई लङ टर्म एसेट अथवा नन करेन्ट एसेट्स भनेर भनिन्छ। इन्भेन्ट्रिजहरू भनेको सामानहरू, तपाईँको प्रोडक्टहरू त्यो चाँडै नै बिक्री हुन सक्छ, क्यासमा कन्भर्ट गर्न मिल्छ भनेदेखि त्यसलाई करेन्ट एसेट्स पनि भनिन्छ जुन इन्भेन्ट्रिजहरू पर्दछ। यहाँ 557 मिलियन रुपिज भनेर देखाएको छ र टोटल करेन्ट एसेट्स भनेर यहाँ 3.6 बिलियन रुपिज भनेर देखाइएको छ। टोटल एसेट्स भन्नुभयो भने यो करेन्ट प्लस नन करेन्ट गऱ्यो भने यहाँ टोटल आउँदछ 4.7 बिलियन रुपिज। अब इक्विटी भनेको यो सेयर होल्डरहरूको प्रोपर्टी हो अथवा यसलाई सेयर होल्डरहरूको पैसा जे भने पनि हुन्छ। यहाँ देखाइएको छ सेयर क्यापिटल भनेर भनेको छ, यसलाई पेड अप क्यापिटल अथवा तपाईँको चुक्ता पुँजी पनि भनेर भन्दछ, यहाँ देखाइएको छ। र अरू रिजर्भ एन्ड सरप्लस भनेर देखाइएको छ। टोटल इक्विटी यहाँ देखाइएको छ 3.9 बिलियन रुपिज भनेर गरेको छ। अब नन करेन्ट लायबिलिटी भनेको एक वर्षपछि तिर्नुपर्ने पैसाहरू र यसको सिधै हामी टोटलमा हेर्नेछौँ।
Total non current liabilities 53 billion rupees छ। करेन्ट लायबिलिटी भनेर हेरौँ, बरोइङ छ, ट्रेड पेबल भनेको बिजनेस त भइसक्यो तर तिर्न बाँकी यहाँ देखाएको छ। र टोटल तपाईँले टोटल करेन्ट लायबिलिटिज हेर्नु भने 751 मिलियन रुपिज छ। र टोटल तपाईँले यो इक्विटी र लायबिलिटिजहरू गर्नु भने टोटल इक्विटी एन्ड लायबिलिटिज भनेर 4.7 बिलियन रुपिज भनेर देखाइएको छ। र यो नम्बर हेर्नुभयो भने एक्ज्याक्टली तपाईँको कुनसँग मिल्छ भनेदेखि यो टोटल एसेटसँग मिल्नुपर्ने हुन्छ। एकाउन्टिङ टर्ममा जहिले पनि assets equal to liability plus share holder equity हुन आउँदछ। त्यो भएर यो नम्बरहरू जहिले पनि इक्वल हुँदछ। यो चाहिँ भयो अब के भनेदेखि ब्यालेन्स सिट। अब हामी कहाँ जानेछौँ? प्रोफिट एन्ड लस स्टेटमेन्टमा जानेछौँ। र मेन हामीलाई चाहिने भनेको यो हो। हुन त यो पनि चाहिन्छ, तर इक्विपमेन्ट हुने बित्तिकै, प्लान्ट हुने बित्तिकै अथवा इन्भेन्ट्रिजहरू हुने बित्तिकै त्यो कम्पनी प्रोफिटमा छ भन्ने हामीलाई थाहा हुँदैन। हामीलाई थाहा हुने भनेको यो प्रोफिट एन्ड लस स्टेटमेन्टले हो। यो कुराहरू पनि इम्पोर्टेन्ट छ, तर फर्स्टमा चाहिँ हामीलाई यो कुरा एकदमै एकदमै जरुरी छ। र फेरि यहाँ पर्टिकुलर भनेर भनेको छ यो क्वार्टर, लास्ट क्वार्टर प्लस यही क्वार्टर तर लास्ट इयरको है। Total gross revenue from operation भनेर भनेको छ। यहाँ तपाईँको एक्सर्साइज ड्युटिज भनेर भनेको छ। तपाईँको यहाँ सेल्स रेभिन्यू टोटल भनेर यहाँ लेखेको छ। र हामी एकैचोटि ग्रस प्रफिटमा हेर्छौँ। ग्रस प्रफिट कति छ भनेदेखि 1.6 बिलियन रुपी छ, एकदमै राम्रो छ, नो डाउट। अब यो फिक्स्ड एक्सपेन्सेसहरू पनि भनिन्छ। यहाँ इम्प्लोइ, तपाईँको मार्केटिङ प्लस ओभरहेड कस्टहरू, एडमिनिस्ट्रेटिभ प्लस अदर कस्टहरू यहाँ देखाइएको छ। टोटल अपरेटिङ प्रफिट भनेर यहाँ देखाइएको छ। र तपाईँको अब के आउँछ भनेदेखि अरू नन अपरेटिङ इन्कमहरू पनि हुने गर्दछ, यहाँ देखाइएको छ। डिप्रिसिएसनहरू पनि देखाइएको छ र प्रोफिट बिफोर the taxes यहाँ देखाइएको छ। इन्कम ट्याक्स तिर्नै पर्यो फाइदा भएपछि यहाँ देखाइएको छ। प्रोफिट फर the year भनेर यहाँ लेखिएको छ। यो प्रोफिट फर the year यो क्वार्टरको यहाँ देखाइएको छ। र इपिएस अर्निङ पर सेयर हैन यहाँ देखाइएको छ 32, जुन एकदमै राम्रो छ। अरू कम्पनीहरू अरू ब्याङ्कहरूबाट पनि हेर्नुभयो भने यो अर्निङ एकदमै राम्रो छ। मैले नेपालमा एनालाइसिस गर्दाखेरि एकदमै थोरै कम्पनीहरू छ जुन तपाईँको भनौँ न 30 भन्दा धेरै छ यो इपिएस। अब यो जति धेरै भयो त्यति राम्रो हो, तर यो राइट वेमा गरेको हुनुपर्छ। अब यसमा धेरैवटा एनालाइसिस गर्नुपर्ने हुन्छ र केही एनालाइसिसहरूमध्ये हामी यहाँ अब गर्नेछौँ। अब यो रेसियोमा आउँ। रेसियोमा फेरि हिमालयन डिस्टिलरी थर्ड क्वार्टरको 2081-82 को भनेर देखाएको छ। यो एनआरएसमा छ भन्नु परेन। अर्निङ पर सेयर भन्छ। हामीले total income by number of share, number of share तपाईँको जुन यो सेयर क्यापिटल छ त्यसमा तपाईँले दुईटा जिरो हटाइदिनु भयो हुन्छ र हाम्रो यो सेयर क्यापिटल आउँदछ र 32 छ। अब यसले कति निकालेको छ हेरौँ। यसले 32.08 निकालेको छ, हाम्रो जस्तै छ होइन त। प्राइस पर अर्निङ रेसियो भन्छ, यो चाहिँ अराउन्ड 20 हुनु राम्रो। र प्राइस टु अर्निङ रेसियो भनेको सेयर प्राइस कति छ त एकचोटि हेरौँ। सेयर प्राइस हेर्नुभयो भने अहिले 1230 छ, मैले 1230 लिएको छ। प्लस तपाईँको यो लिनुभयो भने यो इपिएस यहाँ आउँदछ, यो 38.44 छ। अब यसको कति छ एकचोटि हेरौँ। 37.28 छ, खासै फरक छैन। र यो चाहिँ अलिकता धेरै छ। यो चाहिँ धेरै किन छ भनेदेखि 32 रुपियाँ कमाउँदाखेरि कम्पनीले 1230 रुपियाँ हाल्ने त भनेर कुरा आउँछ है। त्यो भएर चाहिँ कम्पनीले 1 रुपियाँ कमाउँदाखेरि 20 रुपियाँसम्म हाल्न सकिन्छ, तर कम्पनीले 32 रुपियाँ कमाउँछ भनेदेखि तपाईँले कति रुपियाँ हाल्ने त भनेर, जस्तै तपाईँले अब यहाँ 800 हाल्नुभयो भने पनि यो हाम्रो बाइङ रेन्जमा आउँदैन, एटलिस्ट मेरो बाइङ रेन्जमा चाहिँ आउँदैन। यो कम्पनी ओभर प्राइस भएर बसेको छ अहिले, किनभनेदेखि यसको डिमान्ड अलिकता धेरै भएको देखिन्छ। अहिले ग्राफ हेऱ्यो भने पनि हामीलाई थाहा हुन्छ यो कम्पनी कुन डिरेक्सनमा गइरहेछ भनेर। एकछिन वेट गर्नुहोला। 800 छ, 650 हाम्रो बाइङ रेन्जमा आउँदछ। हेर्नु है 650, किनभनेदेखि अब यो 20तिर आयो। अब 650 भनेको यो कम्पनी अलमोस्ट हाफ आउनु पर्ने हुन्छ यसको भ्यालु, अनि बल्ल बाइङ रेन्जमा आउँदछ। त्यो भएर कसैले यतिकै पैसा हाल्छ भनेदेखि त्यो कम्पनीको भ्यालुएसन कसरी बसेको छ उसले बुझेकै छैन। ऊ खालि के गर्छ भनेदेखि मेरो पैसा बढ्छ भनेर ऊ पैसा हाल्छ र भगवान्लाई प्रे गर्न थाल्छ। अब भगवान्ले आएर पैसा दिने होइन, कम्पनीले फाइदा गरेर दिने हो तपाईँलाई। त्यो भएर कम्पनीको डेटा नहेरिकन यतिकै इन्भेस्टमेन्ट गर्नुहुन्छ भनेदेखि तपाईँको पैसा कम्प्लिटली डुब्न सक्छ। आज छ भोलि अलिकता बढ्छ, पर्सि तपाईँको कहाँ जान्छ थाहा हुँदैन। मेरो आफ्नै मान्छेहरूले पनि, मेरो साथीभाइहरूले पनि यति धेरै पैसा लुज गरेको छ नेप्सेहरूतिर। त्यो भएर यो सबै कुराहरू बुझ्न तपाईँले एकदमै एकदमै जरुरी छ है त। प्राइस पर अर्निङ ग्रोथले पनि के भन्छ भनेदेखि अब यो 1230 राख्नु पर्यो यो होइन, 1230 राख्दाखेरि यो के देखिन्छ भनेदेखि पिइजी रेसियो यो अलिकता ओभर भ्यालु भएर भएको देखिन्छ। मैले अघि पनि भने यो डबल चेक गर्ने तरिका हो, हुन त यहाँबाटै थाहा हुन्छ हामीलाई, तर यहाँबाट अझै कन्फर्म हुन्छ कि यो प्राइस अलिकता धेरै छ, यो स्टक्सको अथवा मार्केट क्याप यसको अलिकता धेरै छ। Equity total assets minus total liability भन्छ। यहाँ टोटल एसेट्स बाई तपाईँले टोटल लायबिलिटी गर्नुभयो भने तपाईँको यो आइहाल्छ। र यहाँ देखाएको छ total equity, return on equity, net profit by total equity गर्नुहुन्छ। नेट प्रफिट तपाईँले यहीँबाट लिए भइहाल्यो, यो इन्कम स्टेटमेन्टहरूबाट यहाँबाट लिनुहुन्छ र प्लस तपाईँले के गर्नुहुन्छ भनेदेखि टोटल इक्विटीले डिभाइड गरेपछि यो नम्बर आउँदैछ। र यो नम्बर चाहिँ एकदमै राम्रो छ है। फेरि तपाईँको मोर देन 10 हुनु राम्रो, 145% छ, एकदमै राम्रो छ। र मैले धेरैवटा कम्पनी देखेको छ नेपालमा, यो तपाईँको 10 छ, 15 छ, कुनै 1 छ, कुनै 2 छ। जस्तै शिवम सिमेन्ट हेर्नु भने खासै राम्रो छैन, तर त्यो कम्पेरिजनमा चाहिँ यो अलिकता राम्रो छ। तर त्यो भन्नेमा चाहिँ कम्पनी अलिकता ओभर भ्यालु भएर पनि बसेको देखिन्छ। र यसले चाहिँ के बुझिन्छ भनेदेखि सेयर होल्डरहरूको पैसा लिएर चाहिँ यसले राम्रो युज गरिरहेको छ है भन्ने चाहिँ बुझिन्छ। नेटवर्थ पर सेयर भन्छ, share holder equity plus number of share भन्छ, जुन 128 छ अहिलेको बुक भ्यालु भनेर यो देखाइएको छ। यो अलिकता धेरै हुनु राम्रो, 100 भन्दा त धेरै हुनै पर्यो। 100 भन्दा कम छ भनेदेखि तपाईँको मिनिङ दिँदैन, कम्पनीबाट टाढा बसेकै राम्रो। तर 100 भन्दा धेरै छ भनेदेखि यो हामीले अलिकता राम्रो छ भन्ने बुझिन्छ। डिभिडेन्ड चाहिँ अब अलिकता मैले स्योर भइनँ, म यहाँ चाहिँ डिभिडेन्ड देखाइएको छैन। युजली चाहिँ डिभिडेन्डहरू दिएको हुन्छ ब्याङ्किङ सेक्टरहरूको, अरूको पनि देखाएको हुन्छ। अब यिनीहरूले किन दिँदैन म अलिकता छक्क नै पर्छु। अब डिभिडेन्ड चाहिँ यसले दिएको देखिँदैन, तर मैले डेटाहरू यसो पुल गरेँ र पुल गरेर हेर्दाखेरि चाहिँ यहाँ डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ यसले यो पर्सेन्टेज भन्दा पनि यो पैसा भन्ने मैले बुझेको छु। अब पर्सेन्टेज हो भने 20% दिएको छ भनेदेखि एकदमै राम्रो, तर मलाई लाग्दैन यसले 20% दिएको छ। त्यो भएर मैले चाहिँ यो 20 रुपिस चाहिँ दिएको होला होइन। 20 रुपिस चाहिँ अलिकता मेक सेन्स गर्छ। यदि 20 रुपिस दिएको छ भने अर्कोमा पनि मैले हेरेको थिएँ, त्यसले पर्सेन्टेजै देखाएको थियो, तर मलाई लाग्दैन यसले 20% पे गरेको छ भनेर। मलाई लाग्छ यो चाहिँ तपाईँको पैसामा हो। पैसामा हालेर हेर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि यसले 1.6% जस्तो डिभिडेन्ड पे गरेको देखिन्छ। यदि गरेको छ अझै धेरै भनेदेखि एकदमै राम्रो, नभए 1.6 पनि नराम्रो चाहिँ होइन। टोटल एसेट्स पर सेयर भन्छ, total assets by number of share र यहाँ तपाईँको देखाइएको छ। र यसो हेर्दाखेरि चाहिँ कम्पनी नराम्रो छैन, तर एकचोटि यसको ग्राफ पनि हेरौँ। र बेसिक चार्टमा जानुभयो भने यहाँ के देखिन्छ भनेदेखि कम्पनी तल माथि गरेको देखिन्छ, तर हामीले एक वर्ष भन्दाखेरि पनि अलिकता लामो समय हेरौँ न त होइन। 5 इयरको हेर्नु भने यहाँ तपाईँले एक्ज्याक्ट यसको पिक्चर देख्नुहुनेछ, यो कम्पनी कुन डिरेक्सनमा गइरहेको छ भनेर। हुन त यो अहिले एकदमै राम्रो छ, प्रोफिटहरू गइरहेको छ, तर ब्याक इन यो 2022 यो टाइमतिर हेर्नु भने नोभेम्बर 2000 अथवा अक्टोबर 2021 मा हेर्नु भने यसको सेयर प्राइस तपाईँको होइन 7000 भन्दा पनि बढी थियो रुपियाँ, तर अहिले आएर जम्मा अराउन्ड 1230 जस्तो छ। र अब जो मान्छेहरूले यो टाइममा इन्भेस्टमेन्ट गरे त्यो मान्छेको पैसा त हेर्नु अब कति घट्यो कति घट्यो होइन, त्यो भएर यतिकै इन्भेस्टमेन्ट गर्न मिल्दैन। अब यो टाइममा यसको तपाईँको फाइनेन्सियल स्टेटमेन्ट कस्तो थियो हेर्न जरुरी छ। फाइदामा थियो बेफाइदामा थियो, मेबी फाइदामा थिएन होला अथवा खासै अर्निङ गरेको थिएन होला, तर मार्केटले म्यानुपुलेट गरिदिन्छ मान्छेलाई, मान्छेहरू त्यतै दौडिन्छन्, उसले यो कुराहरू केही पनि हेर्दैन, यो कुराहरू उसले केही पनि हेर्दैन, उसले एनालाइसिस गर्दैन र उसले के गर्छ भनेदेखि सिधै पैसा फालिदिन्छ कुनै पनि एउटा कम्पनीमा नेप्सेमा। अब के हुन्छ भनेदेखि ढिलो चाँडो कम्पनीले आफ्नो इन्ट्रेन्सिक भ्यालुमा आउँछ, यो पनि घट्नुपर्ने हुन्छ इभेन्चुअल्ली। किनभनेदेखि मैले भने यसको रियल सेयर प्राइस भनेको यदि किन्न मिल्ने भनेको अराउन्ड तपाईँको 600 देखि 650 अथवा 650 देखि 750 सम्मको बिचमा आउनुपर्ने हुन्छ। त्यो भएर कम्पनीले आफ्नो भ्यालु खोज्छ अथवा आफ्नो भ्यालुमा आइपुग्छ उसको अर्निङसँग रिलेटेड भएर। तर मान्छेहरू चाहिँ के हुन्छ भनेदेखि पैसा हुने बित्तिकै यतिकै जम्प गरिदिन्छन्। अब यतिकै जम्प गर्दाखेरि तपाईँको के हुन्छ भनेदेखि पैसा आउन पनि सक्छ, कहिलेकाहीँ सेयर माथि जान्छ तर पछि स्वाट्टै तल गइदिन्छ र एक्ज्याक्टली यहाँ त्यो भएको छ। अब जो मान्छेहरूले यो टाइममा बुझेर हालेन अथवा अझै पनि मान्छेहरू यस्तो कम्पनीमा हाल्न खोज्दैछ भनेदेखि अब अहिले हेर्दाखेरि चाहिँ अब पैसा फर्केरै नआउने चाहिँ भन्न सकिँदैन, किनभनेदेखि त्यति धेरै ओभर भ्यालु चाहिँ भएको छैन। तर अब यो कम्पेरिजनमा हेर्नुभयो भने यो त एकदमै ओभर भ्यालु भएको थियो हैन, यो अभियसली घट्ने नै भयो। अब यसको अर्निङ के थियो, अब अर्निङ घट्दै थियो र यो पनि घटेको भनेदेखि अझै नराम्रो भयो। अब अर्निङै थिएन, यसको सेयर प्राइस यति धेरै थियो भनेदेखि पनि मान्छेहरूले त्यतिखेर नबुझेर यसमा इन्भेस्टमेन्ट गरेको थियो भनेर बुझ्नु पर्ने हुन्छ। त्यो भएर पनि म हरेक मान्छेहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँ बुझेर मात्र इन्भेस्टमेन्ट गर्नुहोस्। नेपालमा कम्पनी राम्रो छैन भन्ने कुरा कम्प्लिटली गलत हो। एकदमै राम्रो कम्पनीहरू छ, मैले राम्रो राम्रो कम्पनीहरू भेटेको छु। तपाईँ ब्याङ्किङ सेक्टरमै जानुपर्छ भन्ने छैन। जस्तै यही हेर्नु म्यानुफ्याक्चरिङ कम्पनीमा यो पनि नराम्रो छैन, फाइदामा गइरहेको छ, तपाईँको प्राइसहरू मुभ भइरहेको छ। तर तपाईँले सुरुमा बुझ्नै पर्ने हुन्छ। र अरू म्यानुफ्याक्चरिङ कम्पनीहरू, इन्सुरेन्स कम्पनीहरू पनि एकदमै राम्रो पोजिसनमा छ, जसले सेल्स पनि गरिरहेछ, मार्केट सेयरहरू गेन गरिरहेछ, डिभिडेन्डहरू पनि राम्रो तिरिरहेछ, ग्रोथहरू गरिरहेछ। त्यो भएर त्यस्तो कम्पनीहरू पत्ता लगाउने भनेको तपाईँले यो एनालाइसिस गरेर हो। र यो एनालाइसिस कसरी गर्ने स्टेप बाई स्टेप हैन, एउटा कुराहरू पनि नछोडेर यो कुराहरू कसरी A to Z पढ्ने। अब यसमा त अलिकता मात्र छ, धेरै कुरा त यसमा मिसिङै छ, तर सबै कुराहरू भएको फाइनेन्सियल स्टेटमेन्टहरू जस्तै ब्याङ्कको, इन्सुरेन्सको, अरू कम्पनीहरूको पनि कसरी पढ्ने भनेर, हाइड्रो पावरहरूको कसरी पढ्ने भनेर मैले मेरो कोर्समा जुन नेपालको बेस्ट इन्भेस्टमेन्ट कोर्स भनेर मैले निकालेको छु आज मात्रै, त्यो कोर्समा इनरोल हुन जम्मा 5000 छ, त्यहाँ QR code पनि छ, तपाईँले त्यसबाटै इनरोल हुन सक्नुहुन्छ। मेक स्योर गर्नुहोला, तपाईँ हावामा अरूको कुरा सुनेर न्युजको भरमा त्यो मान्छेले पैसा हाल्यो, यो मान्छेले पैसा हाल्यो, मेरो साथीले हाल्यो, मेरो अङ्कलले हाल्यो, आन्टीले हाल्यो भनेर यसरी दौडिनुभन्दा ठन्डा दिमागले राम्ररी सोचेर सबै कुराहरू बुझेर कन्फर्म भएर अनि मात्र पैसा हाल्नु, जसले गर्दाखेरि तपाईँलाई राति निन्द्रा पनि लाग्छ, ब्लड प्रेसर पनि बढ्दैन, तपाईँले प्राइस पनि चेक गर्नु पर्दैन, तपाईँ ढुक्क हुनुहुनेछ। र यो लाइफ लङको कुरा हो हैन। एकचोटि राम्ररी बुझ्नुभयो भने जुन मैले नेपाल बेस्ट इन्भेस्टमेन्ट कोर्समा देखाएको छ, म तपाईँलाई सिकाएर आउँछु, त्यसले तपाईँलाई लाइफ लङ तपाईँलाई लेसन दिन्छ। यो एकचोटिको कुरा होइन, तर तपाईँले यस्तो कुराहरू नबुझिकन इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ कुनै भर हुँदैन। होप यो भिडियोले राम्रो लेसन दियो होला तपाईँलाई। मेरो अरू सोसल मिडियाहरूको लिङ्क पनि तल छ, फेसबुकको प्लस इन्स्टाग्रामको, टिकटकको लिङ्कहरू पनि तल डिस्क्रिप्सनमा छ। मेरो वाट्सएपको नम्बर पनि तल डिस्क्रिप्सनमा मैले राखिदिएको छ। मेक स्योर गर्नुहोला अरू पनि सोसल मिडियाहरूमा मलाई फलो गर्नुहुन्छ, प्लस वाट्सएपमा पनि म्यासेज पठाउन नबिर्सिनुहोला। र मेरो 3 रुल्स अफ मनी भन्ने बुक पनि फ्रीमा छ डिस्क्रिप्सनमा, त्यो बुक पनि तपाईँले फ्रीमा डाउनलोड गर्न सक्नुहुनेछ भनेदेखि अरू कुन चाहिँ कम्पनीको भिडियो तपाईँ हेर्न चाहनुहुन्छ यसरी एनालाइसिस गरेको तल कमेन्टमा लेख्न नबिर्सिनुहोला। सब्सक्राइब त गरिसक्नुभयो, एउटा लाइक र कमेन्ट पनि फेरि गर्न नबिर्सिनुहोला। Having said that, I'll see you again. Take care. Thank you so much.